नदोहोरियोस् भनेर आएको।
हजुरहरू यहाँ।
ए हजुरहरू पनि पीडितै हुनुहुन्छ।
हामी पनि पीडित दिइरहेछ, टर्चर दिइरहेछ।
ब्याङ्कले टर्चर दिइरहेछ तपाईँहरूलाई पनि, एभरेस्ट ब्याङ्कले नै दिइरहेको हो।
एनआइसी एसिया ब्याङ्कले, लुम्बिनी ब्याङ्कले दिइरहेछ हामीलाई
हजुर हजुर।
अनि विशेष गरी हजुरहरूले जुन आज अब एभरेस्ट बैंक घेराउ राख्नुभएको छ कार्यक्रम, यसमा खासै लाभदायी देखिएन भने त्यसपछिको नेक्स्ट अर्को प्रोग्राम चाहिँ के राख्नु भएको छ?
त। यसमा छैन त, जस्तो ब्याङ्कले नि त टर्चर दिइरहेछ नि हामीलाई। मर्न बाध्यता नबनाओस् भनेर त हामी आउनु परेन त, उभिनु परेन रोडमा।
अब जस्तो होला नि त, यसले चाहिँ लाभदायक भएन भने अर्को यो गर्छौँ भन्ने त होला नि त।
होइन, हाम्रो आज त्यस्तो प्लान खासै छैन।
अब आज कस्तो प्रतिक्रिया आउँछ त्यो अनुसारले हुन्छ नि त सर।
हामी चाहिँ एउटा
कस्तो प्रतिक्रिया आउँछ आज हेरौँ, त्यसपछि नै हुन्छ।
होइन, हामीले सोध्यौँ नि त हजुरहरूले चाहिँ यसमा सफल हासिल गर्न सक्नु भएन भने, इफ कुनै खण्डमा चाहिँ हजुरहरू यसमा सफल हुनु भएन भने त्यसपछिको अर्को प्रोग्राम के हजुरहरूको के छ?
फेरि पनि आउँछ।
त्यसपछिको अर्को कार्यक्रम चाहिँ के गर्ने सोच्नु भएको छ भने?
अब त्यो चाहिँ अब अहिले पछि हुन्छ नि त, अहिले भर्खरै त कहाँ तयारीमा आइयो त। अब तयारीमा आइयो, यसको प्रतिफल कस्तो आउँछ त्यसपछि फेरि तयारी हुन्छ।
आम जनताले ठ्याक्कै बुझौँ कि दुर्गा प्रसाईको अब अभियान निरन्तर जान्छ, निरन्तर जान्छ।
निरन्तर अब बन्द हुँदैन, अब निरन्तर चलिरहन्छ अब।
निरन्तर हामी चाहिँ छोड्दैनौँ।
किनभने आत्मदाह गरिसके हाम्रा साथीहरूले, कतिजना मर्न अझै बाध्य भइरहेछन्, कतिजना डिप्रेसनमा छन्। हामी नै डिप्रेसनको शिकार भइरहेछौँ भने चाहिँ हामी अब यो अभियान त जहिले पनि चालु रहिरहन्छ। हामी मरे पनि हाम्रो अरू उठ्छ। मरिन्छ भन्ने परिन्छ भन्ने डरले होइन कि न्याय पाउनु पर्यो, ऋण खाएको छ तिर्ने टाइम पाउनु पर्यो। हामी तिर्दैन भन्दैनौँ, तिर्ने टाइम पाउनु पर्यो। हामी तिर्न पनि तयार छौँ। अब हाम्रो कम्पनी पनि उहाँहरूसँगै छ, ब्याङ्कसँगै छ, हाम्रो रातो पूर्जा पनि ब्याङ्कसँगै छ। अब हामीले चाहिँ कहाँ गएर कसरी न्याय पाउने त? हाम्रो बालबच्चा कोपिला छन्, फक्रिनु पर्यो, कुल्नु पर्यो, हामी तिर्न तयार छौँ। टाइम चाहियो हामीलाई। हामीले ब्याङ्कसँग खाएको ऋण तिर्दैनौँ भन्ने हाम्रो कुरा होइन।
के अहिले ब्याङ्कले तपाईँहरूलाई टाइमै दिएको छैन?
टाइमै दिएको छैन। लिलाम निकालिसक्यो, 35 दिने सूचना भनेको छ, 15 दिने सूचना भनेको छ, सबै गरेको छ। हामीलाई टाइम चाहियो। आत्महत्या गर्ने हामी बाध्य भइसक्यौँ, हामी डिप्रेसनको शिकार भएर हिँडिरहेका छौँ भने चाहिँ हाम्रो आन्दोलन रहन्छ त, निरन्तर चलिरहन्छ। अब आज यहाँ ज्ञापन पत्र बुझायौँ, भोलि अर्को ब्याङ्कमा बुझाउँछ, हाम्रो निरन्तर बुझाउने यो कार्यक्रम भइरहन्छ। अब किनभने हामीलाई बचाउनुहोस्, हामी बच्नु पर्यो। हामी बाँचिरहे त हामी ऋण तिरिहाल्छौँ नि त। हामी नै नरहे कसले तिर्ने ऋण? होइन, हामी नै नरहे कसरी तिर्ने ऋणले तिर्ने?
जब मान्छे नै मरिसकेपछि कसले तिर्छ त होइन?
हामीलाई बचाउनुहोस्, हामी बाँचेपछि हामी ऋण तिर्न तयार छौँ, टाइम दिनुहोस्, हामी तिर्न तयार छौँ।
बाँचेपछि तिर्ने।
हामीले तिर्दैनौँ भन्ने कुरा त गरे होइन। छोराहरूले कमाउलान्, बालबच्चा छन्। अब हाम्रो रातो पूर्जा पनि उहाँसँग छ, हाम्रो केही कम्पनी यसो सञ्चालन गरेको पनि उहाँसँग छ कम्पनी, कागजपत्र सबै उहाँहरूसँग। हामीलाई ऋण दिनुभएको छ, दिनुभएको छैन, हामीले तिर्न पाउनु भने हामीले बिहान बेलुका खाना हामीलाई गाह्रो छ भनेपछि सबै अब मर्ने त ब्याङ्कको ऋणले।
गरी खान नदिने, गरी खान नदिने। एक त मिटर ब्याजीहरूले पनि त्यत्तिकै हैरान पारेका छन् हामीलाई, मर्न बाध्यता पारेका
अब यताबाट ऋण खोज, उताबाट ऋण खोज, ब्याङ्कलाई ब्याज, अब 7% ब्याजमा लिएको ऋण हामीले 16%सम्म तिरेका छौँ। 16%सम्म तिर्दाखेरि हाम्रो हालत के होला? हाम्रो भएको अरू झिटी झेम्टा पनि त्यहाँ तिरिसक्यौँ। अब हामीसँग केही पनि छैन, हामी सडकमै आउने हो। अब जबसम्म न्याय पाइँदैन तबसम्म हामी सडकमै आउने हो, सडकमै हिँड्ने हो, सडकमै आउने हो। अब त बाध्य छौँ हामी त।
जस्तो हजुरले भन्नुभयो नि 7%देखि 16%सम्म ब्याज तिरिसकेका छौँ।
7%देखि लोन खाँदा 7% भनेर दिनुभएको थियो भने हामीले 16%सम्म ब्याज तिरेको छौँ। हामीसँग छ भाउचर
जस्तो हजुरहरूले सुरुवाती समयमा ऋण लिँदाखेरि 7%मा लिनुभएको थियो, अब अहिले बैङ्कलाई मासिक किस्ता बुझाउँदाखेरि 16%मा
7%। हजुर, हामीले 16%सम्म बुझाइसक्यौँ, हामीसँग भाउचर छ।
लगभग।
त्यति गर्दा पनि हामीलाई ब्याङ्कले के भन्छ, तपाईँको किडनी बेचेर ल्याएर दिनु, तपाईँको के छ जे छ सबै बेचेर ल्याएर दिनु भन्छ। कहाँबाट तिर्ने हामीले, के गर्ने हामीले? हामीलाई रात दिन टर्चर दिन्छ हामीलाई। हाम्रा भएका घर गहना भए भरको सम्पत्ति सबै हामीले भित्र राखेर तिरिसक्यौँ ब्याज। 7%बाट 16% पुग्दा भन्नुहोस् कति ब्याज बुझाइयो होला, अहिलेसम्म कति पैसा बुझाइयो होला? अनि हामी सबै मर्ने? अब सधैँ निरन्तर लड्ने हो। यो बाटो खुलाइदिनु भएको छ दुर्गा सरले, सबैजना एकमुष्ट भएर लड्नुपर्छ। ब्याङ्कको ज्यादाती धेरै भयो कि धेरै महिला दिदीबहिनीहरू त बिचरा डिप्रेसनको शिकारै छन् होइन। कतिजना त बोल्न सक्नुहुन्न बिचरा, कतिजना त ल्याप्चे मात्रै हो, उहाँहरूलाई कति बाध्यता छ। भएभरको तिरिसके, पूर्जा नि उइसकेको छ, भएको सम्पत्ति पनि सकियो, अझ जग्गा पनि लिलाम गरेर जाँदाखेरि हामी कहाँ जाने? रोडमा होइन, यतै रोडमा आउनु पऱ्यो, उसै रोडमा आउनु पऱ्यो, त रोडमै हिँडौँ न, जुलुस गरौँ। अब
सरकार पनि छ त, तपाईँहरूको सरकारसँग बसेर टेबल टक पनि गर्नु सक्नुहुन्छ।
कोही सरकारले सुनिदिनु पर्यो। हामी सानातिनाले त बसेर बोल्यो भने सुन्दैनन्, उठ्यो भने उडाउँछ हावाले।
अनि यसरी सुनिन्छ तपाईँहरूको यसरी आन्दोलन, यसरी ज्ञापन पत्र बुझाएर तपाईँहरूको के समस्या?
अब यस्तो सुरुवात हो नि त, बुझाउँदै जाने ठाउँमा पुगिन्छ नि त, बुझाउँदै बुझाउँदै जाँदा जाँदा पुगिएला, पुगिन्छ भन्ने लक्ष्य लिएर हिँड्ने हो नि त हामी। पुग्ने नै हो जसरी पनि। आज 4जना दिदीबहिनी हुनुभयो भने भोलि 20जना हुनुहुन्छ, पुग्ने नै हो नि। 95% त ऋणी छौँ नि त हामी त। कि कोही त मिटर ब्याजीको पीडित छन्, कोही त सहकारीको पीडित छन्, कोही त ब्याङ्कको पीडित छन्। हामी त ऋणी नै छौँ नि त।
मिटर ब्याजीहरूलाई चाहिँ 60%, 60%।
100% मान्छेमा 95% त हामी ऋणी नै छौँ नि त।
अनि 95% रोडमा निक्ल्यो भने कहाँ जाने त? निक्लिनु परेन भन्नुहोस् न, निक्लिनु पऱ्यो कि परेन? अनि
ब्याजको मिटर ब्याजीहरूले 60% हामीलाई खाने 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 अनि ब्याजको ब्याज गरेर हामीलाई पीडा पारेको छ।
हामी त कोही सहकारीको पीडित छौँ होइन, कोही मिटर ब्याजीको पीडित छौँ। मिटर ब्याजी पनि कसरी भन्दा अब ब्याङ्कले टर्चर दिन्छ, अहिले जग्गा खाइदिन्छु भनेपछि 5 लाख 2 लाख ऋण कार्यालय 10 लाख तिर्दा पनि तिरिसकिँदैन, त्यता यता ब्याङ्कको पनि तिरिसकिँदैन।
तिर्दै लाने अन्त त्यो साउमा ब्याज गाड्ने त्यस्तो गरेछ।
हामी त कति ठाउँबाट पीडित छौँ त, पीडितै पीडित छौँ त हामी त।
नतिरेको होइन, तिरेको हो।
अनि
तपाईँको भनाइअनुसार अब नेपालमा 95% आम जनताहरू सब पीडितै।
जम्मै पीडित छन्। ल सोध्नुहोस्, जसलाई सोध्नुहोस्, रोकेर सोध्नुहोस् रोडमा, ल 95% छ कि छैन दिदीबहिनीहरू भन्नुहोस्, सबै पीडित छ कि छैन भन्नुहोस्।
रोजगार कसैको छैन,
रोजगार कसैको छैन हाम्रो नेपालमा, तपाईँलाई थाहा छ होला।
सबै बेरोजगारी, अनि कसरी खाने त हामी?
छोराछोरी दुई अक्षर पढाएर कहीँ पढाउ पनि जग्गा लानपूर्जा ब्याङ्कमा धितो छ, भएको कम्पनी पनि ब्याङ्कमा धितो छ। अब भएका गरगहना बेचेर त्यहीँ तिर्यो।
अब हरेक थरीको अब रोड के अरे उयसमा
तपाईँलाई थाहा छ, हामी भनिरहेछौँ यहाँ रोडमा छौँ।
छैन, के पनि छैन।
सबै देखाउनु पर्छ
हामी त बिहान खाए बेलुका के खाउँछ, हामीलाई एकदम खुसी साथ
भरिभरिको सबै देखाएर लोन लिने
ब्याजी 18% 7%
लड्ने हो हामी त, होइन दिदीबहिनीहरू?
अनि ब्याजी मिटर ब्याजीहरूले 60%।
है हजुर।